यस्तो खुल्लाम खुल्ला व्यभिचार थियो, केटा केटा व्यभिचार गर्थ्यो, केटी केटी व्यभिचार गर्थ्यो, खुल्लम खुल्ला। र अहिलेको समयमा त्यस्तै नै भइरहेको छ। अहिलेको समयमा त्यस्तै नै छ। तपाईँलाई थाहा छ, केही वर्ष अगाडिसम्म केटा केटा विवाह गर्ने, केटी केटी विवाह गर्ने थिएन, सरकारी रूपमा कानुनी थिएन। तर अहिले केही वर्ष अगाडिदेखि अब यो संसारमा नि कानुनी रूपमा केटा केटा विवाह गरेर बस्न सक्छ, केटी केटी विवाह गरेर बस्न सक्छ। हामीलाई लाग्छ ओहो राम्रो गर्यो कि फल्ना आयो, बाह्र खोपमा आयो राम्रो गर्यो, ए फल्नाले राम्रो गर्यो, ए ठिक छ, अहो राम्रो भयो, यो साँच्ची नै उनीहरूको आफ्नै इच्छा छ भने के गर्नु त भन्छ संसारले। तर प्रिय, आत्मिक संसारमा हेर्ने हो भने र स्पिरिचुअल वर्ल्डबाट यो बुझ्ने हो भने यो खतम छ, यो डरलाग्दो छ, यो भयङ्कर नराम्रो हो, जो चाहिँ परमेश्वरको आँखामा जहिले पनि बिजाइ बस्छ, प्रियजन, बिजाइ बस्छ। यो परमेश्वरलाई मनपर्ने कुरा होइन। अस्ति भर्खर मैले एउटा एडभर्टाइज हेर्दै थिएँ, त्यो फेसबुक यस्तो भिडियो आउँछ अनि यस्तो हेर्दै थिएँ, त्यहाँनिर मलाई एउटा छक्क पऱ्यो। म इन्डियाको एडभर्टाइज रहेछ, अनि एकजना घरको आमाले भन्छन्, त्यो सबैलाई के भन्छ यस्तो इन्भिटेसन कार्ड पठाउँदै भन्छ आउनुहोस् है आउनुहोस् है। त्यहाँदेखि एकजनाको घरमा पुग्छ अनि त्यो इन्भिटेसन यस्तो खोल्छ अनि यस्तो हेर्छ त्यो एउटा आन्टीले, अनि छोरी भन्छ क्या, अनि दिदी तपाईँको छोरी भन्छ। अनि त्यो अर्कोले चाहिँ भन्छ छिमेकीहरूलाई, टोलकोलाई मात्र, अँ मेरो छोरी आउँदैछ आज। फेरि त्यो छक्क पर्छ त्यो अर्को आन्टी, छोरी आउँदैछ भन्छ क्या, केही बुझ्दैन सुरुमा एडभर्टाइज, मैले बुझिनँ के रहेछ भने। अनि एकछिनपछि सबजना भेला हुन्छ, डेकोरेसन गर्छ, सबै गर्छ, घरमा टक्क पर्खेर बस्छ सबैजना। अनि गाडी हुममा बाहिर आउँछ। जब गाडी बाहिर टक्क आएर रोक्छ, त्यति बेला रोक्नु बित्तिकै अनि त्यो आन्टीले, जसले छोरी भन्ने आन्टीले चाहिँ भन्छ, ऊ विक्रमको गाडी आयो भन्छ क्या। अनि त्यति नै बेला त्यो घरको आमाले चाहिँ भन्छ, विक्रमको होइन नैनाको गाडी आयो भन्छ। छक्क पर्छ त्यो आन्टीहरू त सबै छिमेकीहरू यस्तो हेर्छ, नैनाको गाडी छोरी आयो भन्छ। भरे भित्र सट्ट छिर्छ, छिर्दाखेरि त भरे सबैले त्यो छिरेको मात्र देखाउँछ, सबले ढोकातिर यस्तो गरेर विक्रम भन्छ क्या सबले। अनि के रहेछ भनेर यस्तो एकछिनपछि हेर्दा त्यो एडभर्टाइजमा भरे जुन विक्रम भन्ने केटा थियो नि, त्यो केटा चाहिँ भरे केटी हुँदो रहेछ क्या। मतलब भन्नु चाहेको कुरा, उसको चाहना, उसको इच्छा सबै केटी, ऊ केटा हो तर उसले केटीको इच्छा गर्यो। अनि त्यो आमाले त्यति बेला जबसम्म अघिसम्म तपाईँले उसलाई विक्रम भन्नुहुन्थ्यो, तर अब ऊ विक्रम होइन, ऊ नैना हो। अनि त्यो एडभर्टाइजले बताउनु खोजेको चाहिँ के थियो भने त्यो एडले दिएको काम चाहिँ कि हाम्रो समाजमा यस्तो मानिसहरू छन् जसलाई हाम्रो परिवारले साथ दिनुपर्छ होइन, उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर। अब यो कुरा संसारको मान्छेको लागि हुन्छ, ऊ हामी यस यस भन्छ, तर बिब्लिकल र परमेश्वरको नजरबाट र आत्मिक संसारमा हेर्ने हो भने यो कुरा परमेश्वरको नजरमा सबैभन्दा घृणित छ प्रियजन हो। त्यही कारण म तपाईँलाई भन्छु, अहिले विश्वासीहरू हामी जुन तरिकाले जिउँछौँ हाम्रो जिआईलाई पनि चेन्ज गर्ने बेला आएको छ अहिले। अनि म तपाईँलाई भन्दैछु, अहिलेको समय त्यो दुइटै आत्माले काम गरिरहेछ यो संसारमा। अनि अहिले हरेक मान्छे भन्छ, अहिले तिमी पढे लेखेको यो युगमा आएर यस्तो गर्ने, 21औँ शताब्दीमा आएर यस्तो गर्ने, अहिले यस्तो हुनुपर्छ भन्छ। शताब्दी जुनसुकै आओस्, तर प्रियजन बाइबललाई चाहिँ हामीले परमेश्वरको वचन हो, वचन पक्रेर नै बोल्नुपर्छ, त्यसरी नै जिउनुपर्छ, नत्र त हुँदैन विश्वासीको जिन्दगी। त्यही कारण पनि अब परमेश्वरको कष्ट, जुन क्रोध यो संसारमा खनिँदैछ प्रियजन अब। अनि परमेश्वरले यो संसारलाई बुझ्ने भाषामा भन्नु भने बढाल्न आँट्नु भएको छ। अब परमेश्वरले फोहोर भयो, अब उहाँ बढाल्न आँट्नु भएको छ यो संसारलाई। अनि उहाँले बढाल्नुभन्दा अगाडि चाहिँ आफ्नो धर्मी जनलाई चाहिँ निकाल्नुहुन्छ बाहिर। तपाईँ घरको सामान भाँडाकुँडा त्यत्तिकै छ, त्यत्तिकै बढाल्नुहुन्छ, स्याट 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 बढाल्नुहुन्छ, भाँडाकुँडा सब ढोकादेखि ट्यु ट्यु बाहिर निक्लिने गरी बढाल्नुहुन्छ। यसरी बढाल्दैन नि। तपाईँ मैलै होस् जुठै होस्, तपाईँ उठाएर एक ठाउँदेखि अर्को ठाउँ राखेर अनि बढालेर फेरि राख्नुहुन्छ। आमेन। किनकि त्यो तपाईँको भाँडा हो। सुन्नुहोस्, जुठो भाँडालाई त तपाईँ एक ठाउँदेखि अर्को ठाउँ सारेर फोहोर फ्याँक्नुहुन्छ भने परमेश्वरको नजरमा हामी विश्वासी त झन् उहाँको छोराछोरी र बहुमूल्य छौँ, जसले हाम्रो लागि आफ्नो बलिदान दिनुभयो। त्यसो भए त्यो परमेश्वरले यो संसारलाई नष्ट गर्नुभन्दा अगाडि हामीलाई टिपेर लैजानुहुन्छ। त्यो प्रोसेसलाई चाहिँ ऱ्याप्चर भनिन्छ प्रियजन। आमेन। अनि सुन्नुहोस्, मैले यो ऱ्याप्चरको शिक्षा पहिले कहिले बोल्थेन। म धेरै ठाउँ जान्छु, धेरै वर्षदेखि म प्रिचिङ टिचिङमा म धेरै ठाउँ जान्छु, बाइबल स्कुलहरूमा, सेमिनारमा म बोल्नु जान्छु, तर म कहिले पनि बोल्थेन ऱ्याप्चरको बारेमा।
तर 2016 को गएको सालको नोभेम्बरको महिना थियो, जब म प्रार्थना गर्दै मेरो घरमा बसिरहेको थिएँ बेडमा, त्यति बेला अचानक पहिलोचोटि जीवनमा मेरो सेवकाई त के प्रभु यीशुलाई पाएदेखिको पहिलोचोटिको जीवनमा मलाई परमेश्वरले भन्नुभयो, प्रभु यीशु ख्रीष्ट बोलेर डाइरेक्ट त्यति बेला यति शक्तिशाली रूपमा उहाँले भन्नुभयो, सुभाष अब म चाँडै आउँदैछु, म चाँडै आउँदैछु, अब म चाँडै आउँदैछु। थाहा छैन त्यो दिन र समय, तर प्रभु यीशु चाँडै आउँदै हुनुहुन्छ। फर्स्ट टाइम उहाँले मलाई जीवनमा भन्नुभयो, अब म चाँडै आउँदैछु। Then पवित्र आत्माले मलाई भन्नुभयो, अब यो कुरा तैँले बताउनुपर्छ। किनकि याद गर्नुहोस् प्रियजन, बताउने मान्छे भएन भने नि हरेकलाई थाहा हुँदैन है। तपाईँले सुसमाचार पनि ओ यीशु जन्मिनु भएछ भनेर सुनेर ढुस्स ग्रहण गरेको होइन, तपाईँलाई नि सुनाउने व्यक्ति आएर तपाईँले सुनेको। त्यही कारण परमेश्वरले हरेकचोटि उहाँको आत्माद्वारा मानिसलाई खटाउनुहुन्छ। आज म तपाईँहरूको बिचमा आएको छु परमेश्वरद्वारा खटाएर, त्यसै म भन्दैछु तपाईँलाई अब यीशु चाँडै आउँदै हुनुहुन्छ। आमेन। धेरैचोटि यो कुरालाई बोल्दाखेरि मानिसहरूले भन्छन् कि प्रभु यीशु कहिले आउने कसलाई पनि थाहा छैन, तिमीले बोल्नु पर्दैन। ए प्रभु यीशु जहिले आउने आइहाल्नुहुन्छ नि, हामीले किन भन्नु पर्यो? प्रभु यीशुले भन्नुभएको छ म आउँछु, बोल्नु पर्दैन भन्छन् मान्छेहरू। पास्टर, लिडर, अगुवाहरू यस्तो कुरा गर्छन् अनि मलाई नराम्रो लाग्छ। तर याद गर्नुहोस्, त्यसो भए के प्रभु आउने थाहा छैन भन्दैमा नबोल्नु। त्यस भए त तपाईँलाई थाहा छ त प्रभुले आशिष दिन्छ भनेर वचन किन सुन्नु आशिष दिने वचन? तपाईँलाई थाहा छ त यीशुले तपाईँलाई उद्धार दिन्छ, किन चर्च आउनु, किन सेवा सङ्गति जानु? थाहा छ भने किन झन् सुनिराख्नु त्यो कुरालाई? परमेश्वरसँग सम्बन्ध राख्नुपर्छ, उहाँसँग माया छ, उहाँले हाम्रो वास्ता किन बोल्नु वचन? प्रेजन सुन्नुहोस्, जे कुरा थाहा छैन तर वचनले भनेको छ भने त्यो कुरालाई झन् हामीले जान्नुपर्छ र होसियारी साथ रहनुपर्छ प्रेजन। तर मानिसहरू भन्छन् पितालाई मात्र थाहा छ। सुन्नुहोस्, मर्कुस तपाईँले 13:32-33 पढ्नुभयो भने पाउनुहुन्छ, प्रभु यीशुले के भन्नुहुन्छ भने त्यो दिन र समयको बारेमा पितालाई बाहेक कसैलाई थाहा छैन, न स्वर्गीय दूतलाई थाहा छ, न पुत्रलाई थाहा छ। एउटा कुरा याद गर्नुहोस् प्रियजन, त्यति बेला जब प्रभु यीशुले भन्नुभयो पितालाई थाहा छ, पुत्रलाई थाहा छैन, तर स्वर्गीय दूतलाई थाहा हुनु जरुरी छैन कि कहिले प्रभु यीशु आउनुहुन्छ। तर प्रभु यीशुलाई म तपाईँलाई भन्छु अहिले थाहा छैन होइन, अहिले थाहा छ। किन थाहा छ प्रभु यीशुलाई? किनकि त्यति बेलाको समयमा प्रभु यीशु ख्रीष्ट 100% मानिस बनेर यो संसारमा हुनुहुन्थ्यो। याद गर्नुहोस् प्रियजन, हो प्रभु यीशु ख्रीष्ट 100% त्यति बेला परमेश्वर मात्र होइन मानिस पनि हुनुहुन्थ्यो र उहाँले यो कुरा बताउनु भएन। सुन्नुहोस्, धेरैचोटि मान्छेको मनमा प्रश्न आउँछ, म तपाईँलाई भरे वचनअनुसार बताउँछु। कतिचोटि मान्छेको प्रश्न आउँछ मनमा अनि मलाई त्यो प्रश्न सोधिएको थियो, तर म तपाईँलाई अहिले वचन अन्तर्गत बताउँछु। तर म तपाईँलाई भन्छु, त्यति बेला उहाँले किन यो बताउनु भएन? तर उहाँले त्यो दिन र समय पितालाई मात्र थाहा छ भन्नुभयो, तर अहिले प्रभु यीशुलाई थाहा छ, किनभने वचनले भन्छ अहिले प्रभु यीशु ख्रीष्ट पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। कलस्सीको पुस्तक 3 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, अहिले प्रभु यीशु ख्रीष्ट पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। त्यसो भए प्रभु यीशुलाई थाहा छ कि कुन दिन म त्यहाँ जानुपर्ने हो, कुन दिन मेरो दुलैलाई मैले ल्याउनु पर्ने हो, कुन दिन तिनीहरूलाई मैले टिप्नु पर्ने हो। आमेन। अनि प्रभु यीशुले के भन्नुभयो त्यहाँनिर? त्यो दिन पितालाई मात्र थाहा छ, कसैलाई थाहा छैन। त्यही कारण उहाँले भन्नुभयो होसियार रहो। त्यसको लगतै उहाँले भन्नुभयो कसलाई थाहा छैन, पितालाई मात्र थाहा छ, त्यसै कारण होसियार बस, जागा रहो। थाहा छैन र त होसियार बस, थाहा भयो भने त किन होसियार रहनु? हस्, thank you. थाहा भएपछि हामीलाई होसियार रहिरहनु पर्दैन। थाहा त भइहाल्यो। धेरैचोटि मान्छेले यो कुरा गरेको सुन्दाखेरि मेरो मन दुख्यो भने मैले एक दिन सोधेँ परमेश्वरलाई, प्रभु यीशुलाई, आएको छैन होला, आयो आयो हुन्छ ल म बोल्दै गर्छु, सुन्नुहुन्छ? मेरो आवाज ठुलै छ, ठुलै आवाज छ मेरो। सुन्नुहोस् है प्रियजन, मैले सोधेँ एक दिन प्रभु यीशुलाई कि मलाई नराम्रो लाग्यो, म प्रार्थना गर्दा उहाँलाई भने मैले, प्रभु मान्छेहरूको बिचमा तपाईँले भन्नुहुन्छ म आउँदैछु, अनि मैले भन्छु मान्छेहरू तर मेरै खिल्ली उडाउँछन्, मलाई नै के के भनेको हुन्छ। अनि मैले भने किन नबताइदिएको तपाईँले, बताइदिएको भए हुन्थ्यो नि हो प्रभु, यो मान्छेहरू बुझ्दैनन् क्या प्रभु, बुझ्दैनन्, बताइदिनु पर्थ्यो नि भने।
यो चार्जिङ हो। एक दिन त्यसो भए।
साँच्ची हो।
तब उहाँले मलाई एउटा मिठो उहाँले उदाहरण दिनुभयो। उदाहरण जब उहाँले मलाई दिनुभयो, मेरो हृदयलाई छुयो अनि म ढुक्क भएँ त्यहाँदेखि, त्यो दिनदेखि। बाबुआमा छोराछोरीलाई घरमा छोडेर जान्छन् कतिचोटि बाहिर, अनि बाहिर जाँदाखेरि बाबुआमाले जबमा जान्छन्, केहीमा जान्छन् बाहिर, अनि छोराछोरीलाई के भन्छ थाहा छ बाबुआमाले? काहीँ नहिँड है बाबु, पढ्दै बस है, टिभीहरू नहेर्नु है, धेर कार्टुनहरू नहेर्नु, पढ्दै बस्नु ल घरमा। बाबुआमा जानुहुन्छ बाहिर, तब छोराछोरीले के गर्छ थाहा छ? बाबुआमा स्याट ढोकादेखि बाहिर निक्लेपछि हुर्रे भइहाल्छ। त्यहाँदेखि छोराछोरीको खेल्ने खेल्नु थाल्छ, टिभी हेर्ने हेर्नु थाल्छ, मस्त जिन्दगी दामी। तर जब 4 बज्यो है, 4 बज्यो, अब 4:30 5 बजे बाबुआमा आइपुग्छ है भन्ने जब हुन्छ, हतार हतार हात खुट्टा मुख धोएर स्याडाक सुडुक गरेर ओछ्यान मिलाएर बेड सेड राखेर टक्क टिभी अफ गरेर होमवर्क गर्दै बसिरहेको हुन्छ त्यति बेला चाहिँ। सुन्नुहोस्, तपाईँले गरे कि गरेन मलाई थाहा छैन, तर मैले चाहिँ धेरैचोटि गरेको छु सानोमा। जब परमेश्वरले मलाई यो कुरा देखाइदिनु भयो नि, मेरो हृदयलाई ढुक्क भयो क्या त्यहाँदेखि। यदि उहाँले बताइदिएको भए उहाँले भन्नुहुन्न थियो होसियार बस भनेर। कसलाई थाहा छैन होसियार बस भन्नुहुन्न थियो। थाहा छ भने थाहा छ है ल बुझिराख भन्नुहुन्थ्यो, त्यति नै। सुन्नुहोस्, विश्वासीलाई यदि प्रभु यीशुले आउने दिन बताइदिएको भए नि, त्यति बेला थाहा दिनुभएको भए विश्वासीलाई म 2017को 2018को जनवरीको 2 तारिक बेलुका 5 बजेर 30 मिनट जाँदा म आउँछु भनेर यसरी बताइदिएको भए नि विश्वासीहरू नि अन्य जाति के बिग्रिन्थ्यो, विश्वासी महा बिग्रिन्थ्यो। किन थाहा छ? प्रभु आउने दिन अन्य जातिलाई थाहा छैन, विश्वासीलाई थाहा हुन्थ्यो। घनघोर हाम्रो प्रभु फेरि कस्तो दयालु क्या, अब भोलि प्रभु आउँछ थाहा भयो, आज चाहिँ विश्वासीहरू आम म गयो अरे पवित्र प्रभुलाई, प्रभु मलाई माफ गर्नुहोस् ल, के गर्नु सक्दै सक्दिनँ। हाम्रो प्रभु फेरि कति दयालु छ क्या, यति कृपालु हुनुहुन्छ तपाईँलाई क्षमा माफी। सुन्नुहोस् प्रियजन, त्यो जिन्दगी भन्दा त यो जिन्दगी ठिक छ। असल नोकरको जिन्दगी चाहिँ यो हो प्रियजन, कि उहाँ कति बेला आउँछ थाहा छैन, तर बाइबलले प्रभु यीशु भन्नुहुन्छ होसियार बस। आमेन। सुन्नुहोस्, जति बेला पनि उहाँ आओस् तर हामी होसियार रहनुपर्छ। र अहिलेको समयमा म तपाईँलाई भन्छु, धेरै परमेश्वरको जनहरूबाट नै म सुन्छु कि एकजना भाइले पास्टरलाई भनेछ, पास्टर बाउ अब त यीशु चाँडै आउँदै हुनुहुन्छ, साँच्ची म त्यस्तो महसुस गर्दैछु, चिन्हहरू पुरा हुँदैछ पास्टर बाउ भनेर भनेछ। पास्टर बाउले के भनेछ भन्दा त्यो भाइलाई, भाइ जसले जतिसुकै भन्नुहोस् कि प्रभु यीशु अहिले आउँदैन। अनि त्यहाँदेखि फेरि पास्टर बाउले एकछिनपछि म्यासेज लेखेछ, हो भाइ हो, हुनु चाहिँ तिमीले भनेको सही हो, प्रभु यीशु आउनुभन्दा अगाडि चिन्हहरू छ र चिन्हहरू चाहिँ साँच्चीकै अहिले पुरा हुँदैछ, हो चिन्हहरू पुरा हुँदैछ, तर पनि उसले फेरि के भन्छ, भन्छु प्रभु यीशु चाहिँ अहिले आउँदैन। डेभिड विल्कर्सन हुनुहुन्छ, परमेश्वरको जन, उहाँ अहिले हुनुहुन्न। उहाँले भन्नुहुन्छ यो पुस्ता अहिलेको जुन पुस्ता छ नि, यो पुस्ता यस्तो पुस्ता हो जसले प्रभु यीशुको आगमनलाई जहिले इन्कार मात्रै गर्छ भन्नुहुन्छ। याद गर्नुहोस् प्रियजन, तपाईँलाई म भन्छु अहिलेको विश्वासीहरू पनि धेरै, मलाई त कस्तो लाग्छ, के लाग्छ थाहा छ, प्रभु यीशुको आगमनलाई चाहना राख्नु त होइन, प्रभु यीशु आउँदैछ भन्दा निराश र दुखित भएर नआउनुहोस् प्रभु भन्छ अहिले। म अस्ति भर्खर काठमाडौँमा 3 दिनको कन्फरेन्स थियो, अनि कन्फरेन्समा बोलिसकेपछि ऱ्याप्चरको जब त्यो क्लास सक्यो बेलुका म एकछिन घुमेर आउँदा एकजना विश्वासी दिदीको घरमा एकछिन छिरेँ। त्यति बेला छिर्दाखेरि उहाँ दिदीले भन्नुभयो, पास्टर बा तपाईँले जब भन्दै हुनुहुन्थ्यो हिजो अस्ति कि कोही प्रभुको आगमनलाई धेरैले इन्कार गर्छ भनेको तपाईँले भन्नुभयो, अनि मैले यस्तो सोचेँ अरे उहाँले त्यो दिदीले, होइन कसले चाहिँ इन्कार गर्छ होला हौ हाम्रो प्रभु आउँदाखेरि भन्ने मनमा आयो क्या त्यो दिदीलाई। त्यस्तो त नगर्नुपर्ने मान्छेहरूले पास्टर बाउले चाहिँ इन्कार गर्छ भन्नुहुन्छ, कसले गर्छ होला भन्ने भइरहेको थियो अरे क्या मनमा। एकछिनपछि दुईजना साथीहरू आयो अरे त्यो दिदीको चर्चको विश्वासी, अनि आउनु बित्तिकै उहाँले भन्नुभयो अरे, थाहा छ हिजो आज 2 दिन हाम्रो कन्फरेन्स भयो, कस्तो राम्रो भयो, भोलि एक दिन अझै बाँकी छ, प्रभु यीशु चाँडै आउँदै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो वक्ताले आज भन्नुभयो अरे कि हतार हतार उहाँले प्रभु यीशु चाँडै आउँदैछ भन्नु बित्तिकै त्यो दुईजना आएको उहाँको साथीहरूले के भन्यो अरे, अब यी प्रभु त अहिले नआओस् है भनिहाल्यो अरे क्या, हतार हतार प्रभु अहिले नआओस् अरे। त्यहाँदेखि त्यो दिदीले भन्नुभयो अरे किन नआओस् प्रभु, किनकि उसले भन्यो है तेरो कहाँ सबै चाँजो पाँजो मिलाएपछि मात्र प्रभु आओस् भनेर एउटाले। अर्कोले चाहिँ के भन्यो, होइन मेरो नानीहरूको बिहा गरिदिनु छ कि बिहा गरिदिन्छु, सबै छोरालाई सेटल गरिदिन्छु अनि प्रभु आओस् अरे। त्यो सुन्नु बित्तिकै उहाँलाई भयो होइन, हो रहेछ पास्टर बाउले भन्नुभएको सही रहेछ, आज वक्ताले भन्नुभएको कि मान्छेले प्रभुको आगमनलाई इन्कार गर्दो रहेछ। सुन्नुहोस् प्रियजन, म तपाईँलाई भन्छु, तपाईँ उद्धार पाएको भन्नुहुन्छ भने तपाईँले जब प्रभुको आगमनलाई इन्कार गर्नुहुन्छ नि, त्यो तपाईँले गर्नुभएको गलत हो प्रियजन। किनकि प्रभु नआउनुहोस्, प्रभु पछि आउनुहोस्, प्रभु अहिले होइन भन्ने शब्द चाहिँ विश्वासीले बोल्ने भाषा होइन। जसरी तपाईँ भन्नुहुन्छ हामीले गलत शब्द बोल्नु हुँदैन, नराम्रो शब्दहरू उच्चारण गर्नु हुँदैन, हामीले मुख छाड्नु हुँदैन, हामीले अरूलाई गाली गर्नु हुँदैन, किनकि यो बोल्ने शब्द होइन मैले भन्नुहुन्छ नि। जसरी तपाईँ अहिले त्यसरी नै प्रभु येशूको आगमनलाई इन्कार गर्ने शब्द पनि तपाईँ र मैले बोल्ने शब्द होइन। पास्टर अमीर हुनुहुन्छ, उहाँलाई मीर भन्छ, उहाँ यहुदी हो, पास्टर मीर साफरी उहाँ यहुदी हो, तर उहाँले प्रभु येशूलाई ग्रहण गरेको कारणले गर्दा उहाँ धेरै ठाउँमा इन्टरनेसनल प्रिचर हुनुहुन्छ र उहाँ प्रचार गर्न जानुहुन्छ। एक दिनको समयमा जब उहाँ प्रचार गर्न जानुभएछ, सिङ्गापुरमा जाँदाखेरि उहाँलाई एकजना पास्टर लिनु आएछ अनि लिएर गएछ उहाँलाई गाडीमा। जब प्लेनबाट ओर्लेपछि लिएर गयो, लिएर जाँदै गर्दा बाटोमा त्यो पास्टरले पास्टर अमीरलाई भनेछ, पास्टर अमीर तपाईँलाई म गुड न्युज सुनाउँछु मेरो भनेर। हुन्छ सुनाउनुहोस् भने। अनि उहाँले भनेर, थाहा छ परमेश्वरको अनुग्रहले गर्दा नि मेरो मिनिस्ट्री कस्तो धेरै फस्टाएर गइरहेको छ अहिले भनेर क्या उहाँले। पास्टर अमीरले खुसी भएर ओ हालेलुया, तपाईँको मिनिस्ट्री प्रभुले बढाइदिनु भएको लागि धन्यवाद उहाँलाई, ताली बजाउँदै। अब गाडीमा कस्तो हुन्छ, खुसी हुन्छ नि त, विश्वासी त्यस्तै हुन्छ, हुन्छ कि हुँदैन त? हुन्छ नि हो। दिदी बहिनी भेट्यो भने टक्क हेर्दै मैले आज नयाँ साडी किनेको, अर्कोले ओ हालेलुया प्रभुलाई महिमा भनिहाल्छ, भन्दैन भन्छ। दाजुभाइ पनि आज नयाँ ज्याकेट किनेको, आस दामी, ईश्वरलाई महिमा, म पनि यस्तै चाहन्छु भनिहाल्छ क्या। त्यसरी पास्टर अमीरले भनेर खुसी हुँदै ओ हालेलुया प्रभु यीशुलाई। फेरि भनेर अर्को पनि एउटा गुड न्युज छ सुनाउँछु ल, ल सुनाउनुहोस्। फेरि भनेर पास्टर अमीर थाहा छ प्रभु यीशुको अनुग्रहले गर्दाखेरि मेरो व्यापार पनि अहिले बढ्दैछ, राम्रो हुँदैछ मेरो व्यापार भनेर। फेरि पास्टर अमीरले भनेर ओ हालेलुया येशूलाई महिमा। अनि फेरि अर्को भनेर अब एउटा अझै झन् गुड न्युज छ म सुनाउँछु भनेर, सुनाउनुहोस् सुनाउनुहोस् गुड न्युज जति सुनाउनुहोस् भनेर उहाँले। अनि भनेर थाहा छ प्रभु यीशुको अनुग्रहले गर्दाखेरि मेरो घर बन्दैछ अहिले र नेक्स्ट इयर अर्को वर्ष मेरो घर पुरा हुन्छ। अब विदेशमा आफ्नो घर हुनु ठुलो कुरा हो, त्यहाँनिर महँगो पर्छ होइन, तर उसले भन्यो अरे त्यो खुसीको कुरा हो कि मेरो घर अहिले बन्दैछ, अर्को वर्ष पुरा हुन्छ। पास्टर अमीरले खुसी हुँदै भनेर ओ येशूलाई महिमा हो, हालेलुया। तर लास्टमा आएर त्यो पास्टरले के भनेर थाहा छ, तर पास्टर अमीर म अहिले आशा राख्छु र म यो भन्छु कि प्रभु यीशु चाहिँ अहिले नआओस् भनेर। लास्टमा उसले के भनेर थाहा छ, म आशा गर्छु प्रभु यीशु चाहिँ अहिले नआओस् भनेर। त्यति नै बेला पवित्र आत्माले पास्टर अमीरलाई भन्नुभयो अरे, अमीर यो मानिस छ नि ऱ्याप्चरको लागि तयारी छैन। सुन्नुहोस् प्रियजन, जब हाम्रो विश्वासले त्यस्तो शब्द बोल्छौँ नि त्यो चाहिँ सुहाउँदैन। के गर्दैन? सुहाउँदैन। एकचोटि मैले भानु चोकमा हिँड्दै थिएँ म, त्यति बेला म र एउटा मेरो साथी थियौँ। तपाईँलाई थाहा छ पहिले एडिएसएल भन्ने फोन आएको थियो नि, एडिएसएल भन्ने यत्रो सेट हुन्थ्यो, बिना तारको सिम लगाउनु पर्ने, थाहा छ तपाईँलाई त्यो सेट हुन्थ्यो। भानु चोकमा हामी हिँड्दै थियौँ म र मेरो साथी बेलुका खोइ के गर्दाखेरि एकजना दाइले ब्याग बोकेको थियो पछाडि। त्यो दाइ पक्का सायद बिचरा पहाडदेखि झर्नु भएको थियो होला, तर ब्याग बोकेको थियो दाइले। त्यो भानु चोकको टक्क चोकमा आइपुग्नु भयो। त्यहाँ हामीले बस हिँड्दै थियौँ, त्यो दाइले चोकमा ब्यागदेखि सट्ट झिक्नुभयो, यत्रो फोन झिक्नुभयो एडिएसएलको सेट, त्यसमा सिम लाग्छ नि त। अनि त्यो दाइले सेट सट्ट झिकेर त्यो सेटको एउटा ट्याक्क कानमा राखेर फोन गरेर भयो, हेलो म भानु चोकमा आइपुगेँ त, कहाँ छौ तिमी भन्दै त्यो दाइले सेटबाट बोल्नुभयो क्या, यत्रो सेटबाट फोन हुँदाखेरि। त्यति बेला हामी दुईजना, हुनु त त्यो राम्रै है, त्यो गलत होइन नि त, हो र होइन नि त, त्यो राम्रो उहाँले सेटबाट बोल्यो। तर मेरो साथी र म चाहिँ त्यति बेलाको समयमा धेरै हाँस्यौँ क्या दुईजना त्यहाँ बसेर अलिक पर त्यो हेरेर त्यो देखेर हामीलाई चाहिँ हाँस उठ्यो। किन थाहा छ? किनकि त्यो चाहिँ सुहाउँदिलो होइन। हुनु त त्यो सही नै हो, त्यो राम्रै हो, त्यो गलत होइन। उहाँले फोन गर्दैछ, उहाँको आवश्यकता पुरा हुँदैछ, हो सही छ। तर पनि प्रियजन त्यो चाहिँ नि फोनको सेट बोकी बोकी हिँड्दै फोन गर्दा चाहिँ नसुहाउँदिलो देख्यो क्या। तपाईँ माथि कोट लाउनुहुन्छ, टाई लाउनुहुन्छ, मुनि चाहिँ हाफ प्यान्ट र फ्याट्याक फ्याट्याक गर्ने फित्ते चप्पल लाउनुहुन्छ, सुहाउँछ? लाउनु त तपाईँ नाङ्गो त छैन, तपाईँ लुगै लगाएको छ।
तर सुहाउँदैन। त्यही कारण सुहाउँदिलो बोली होइन विश्वासीले जब प्रभु येशूलाई नआउनुहोस् भन्छ भने। सुन्नुहोस्, अहिलेको समयमा म तपाईँलाई भन्छु, शैतानले विश्वासीको मनलाई कति मजाले मोडिदिएको छ क्या, साँच्ची हो। एकचोटि मैले भने प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ, एउटा भाइले भन्यो प्लिज प्रभु मेरो विवाहपछि मात्र आउनुहोस् ल। विवाह गर्ने इच्छा राख्नु गलत होइन प्रियजन, सेवकाई बढाउने इच्छा राख्नु गलत होइन, तपाईँको मण्डली वृद्धि गर्ने इच्छा राख्नु, चाहना राख्नु, त्यसको लागि तपाईँले प्रार्थना गर्नु, त्यसको लागि तपाईँ धाउनु, सबै गर्नु गलत होइन, राम्रो हो। तर जब तपाईँ प्रभुलाई चाहिँ प्लिज प्रभु पछि ल पहिले म मण्डली बढाउँछु, प्लिज प्रभु पछि ल पहिले म सेवकाई बढाउँछु, प्लिज प्रभु पछि ल मेरो पहिले घर बनाउँछु, प्लिज प्रभु तपाईँ अलिक पछि आउनु ल पहिले म विवाह गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ गलत हो प्रियजन, त्यो चाहिँ टोटली रङ हो। अनि विश्वासीलाई मण्डली अहिले शैतानले यो कुरा हाल्दैछ, भन्नु भन्नु केही हुँदैन, के त राम्रै हो, पाप गरेको छस् छैनस्, सही हो। सुन्नुहोस् प्रियजन, जब तपाईँ यो भन्नुहुन्छ नि यही नै तपाईँको अभिलाषा हो। धेरैचोटि मान्छेले सोध्छन् अभिलाषा भन्नु बित्तिकै नि व्यभिचार, मूर्ति पूजा, घमण्ड, झै झगडा, लम्पट, समथिङ यस्तो हुन्छ नि। तर सुन्नुहोस् प्रियजन, बाइबलमा तपाईँलाई भन्छु म छ, तर म जस आज भन्दै किनकि 2 घन्टा मैले सक्नु परेको छ। बाइबलमा धेरैचोटि शब्द यो युज गरेको छ कि तिमीहरूको मनलाई चाहिँ नि काबु गर, तिमीहरूको मनलाई परमेश्वरतिर लगाऊ, तिमीहरूको मन चाहिँ के भन्छ दबिएला, तिमीहरूको मनको शब्द धेरै आएको छ। किन थाहा छ? हामी प्रभुसँग एक भइसकेको छौँ आत्मामा, हामी स्पिरिटमा। तपाईँ र म जुन दिन प्रभु येशूलाई ग्रहण गरे हामी एक भइसक्यो। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, तपाईँलाई who who feel होस् कि नहोस्, धेरैचोटि विश्वासी फिलिङ्समा हिँड्छ क्या। प्रार्थना गऱ्यो आज चाहिँ उहु भयो, कारा जिरिङ जिरिङ उठ्यो, उहु यस प्रभु आउनुभयो भनेर। प्रार्थना गऱ्यो केही भएन, ला प्रभु आएन आज भन्छ। होइन प्रियजन, फिलिङ्समा हिँड्ने हुनु हुँदैन विश्वासी। विश्वासी चाहिँ विश्वासमा हिँड्नुपर्छ। आमेन। फिल होस् कि नहोस्, तर प्रभु येशूले मेरो प्रार्थना सुन्नुभयो। फिल होस् कि नहोस्, प्रभुको उपस्थिति मसँग छ। धेरैचोटि हामी उहुमा हिँड्छौँ। सुन्नुहोस्, जुन दिन तपाईँले विश्वास गर्नुभयो नि त्यही दिन तपाईँको स्पिरिट, तपाईँको आत्मा र प्रभुको आत्मा एक भइसकेको छ। हो, तर एउटा कुरा चाहिँ एक हुनु गाह्रो पर्छ मान्छेलाई, त्यो चाहिँ के हो? मन हो। मन, बुझ्नुभयो? जब मन गाह्रो हुन्छ नि, तपाईँको मनले तपाईँलाई यता खिच्छ कहिले, मनले तपाईँलाई उता खिच्छ कहिले, मनले तपाईँलाई यता लैजान्छ। त्यही कारण सुन्नुहोस्, प्रभु येशू ख्रीष्टले पनि नि तिमीहरूको मनलाई चाहिँ ठिक राख भनेर उहाँले धेरैचोटि मनको कुरा गर्नुभएको छ। अब सुन्नुहोस्, हाम्रो आत्मा चाहिँ एक भइसकेको हुन्छ प्रभुसँग, तर जब हामी मन लगाउँछौँ नि अरू कुरामा, त्यही नै हो अभिलाषा। जब तपाईँको मन परमेश्वरतिर भन्दा बढ्ता तपाईँको विवाहमा, तपाईँको मन जब परमेश्वरतिर भन्दा बढ्ता सेवकाईमा, जब तपाईँको मन परमेश्वरभन्दा बढ्ता तपाईँको परिवारमा, जब तपाईँको मन तपाईँको परमेश्वरतिर भन्दा पनि तपाईँको व्यापारमा लाउनुहुन्छ नि, त्यही नै अभिलाषा हो प्रियजन। अनि जुन कुरा चाहिँ परमेश्वरलाई पटक्कै मन पर्दैन। के व्यापार गर्नु पाप हो? होइन। सेवकाई गर्नु पाप हो? होइन। विवाह गर्नु पाप हो? होइन। अह होइन। यो राम्रो कुरा हो प्रियजन, यो असल कुरा हो। तर यो असल कुरामा पनि हाम्रो मन चाहिँ बढ्ता परमेश्वरतिर नै लगाउनुपर्छ। नत्र त चिनी धेर खायो भने तितो हुन्छ भने जस्तै नि हाम्रो मन पनि परमेश्वरभन्दा बढ्ता सेवकाईमा, परमेश्वरभन्दा बढ्ता हाम्रो मन चाहिँ विवाहमा लगायो भने त्यही नै हाम्रो लागि अभिलाषा हुन्छ प्रियजन। अनि अहिलेको समयमा विश्वास यस्तै नै छ। प्रभु चाहिँ भन्यो सबै कुरा छ, तर प्रभु नै आउँदैछ भन्दा प्लिज प्रभु अलिक पछि आउनुहोस् ल। मेरो साथी एकजनाले एउटा भाइलाई भन्नुभएछ, भाइ अब ऱ्याप्चर छिटै हुन्छ, प्रभु येशू अब चाँडै आउँदै हुनुहुन्छ। त्यो भाइले भनेर, ए दाइ के भएको, ऱ्याप्चर ऱ्याप्चर नभन्नु न हो, भर्खर त मेरो सपनाहरू पुरा हुँदैछ। उसलाई जानु मन छैन, उसलाई प्रभु येशूलाई भेट्नु मन छैन। ऊ चाहन्छ कि प्रभु अहिले नआओस्। किन? किनकि मेरो सपना बल्ल पुरा हुँदैछ, मेरो चाहनाहरू बल्ल पुरा हुँदैछ। सुन्नुहोस्, यो अभिलाषा हो प्रियजन। यो अभिलाषाले हामीलाई साह्रो पार्छ है। अनि अहिलेको समयमा शैतानले खुब राम्रो ट्रिक चाहिँ यही पाएको छ। तैँले व्यभिचार गरेको छैनस् त? छस् छैन त नि, लु त त्यसो भए के को पाप भयो? भएन भनिदिन्छ। विश्वासी मक्खै पर्छ त्यहाँदेखि, हो हो त है, तैँले हत्या गरेको छैनस् त। सुन्नुहोस् प्रियजन, हामी विश्वासीले प्रभु येशूको आगमनलाई कहिले पनि इन्कार गर्नु हुँदैन, कहिले पनि इन्कार गर्नु हुँदैन। अब म तपाईँलाई भन्छु, ऱ्याप्चरको दिन चाहिँ प्रभु येशू तपाईँ र मलाई लिनलाई आउनुहुन्छ। दोस्रो आगमन चाहिँ प्रभु येशूसँग हामी यो संसारमा आउँछ। म तपाईँलाई डिटेल्स मात्र दिन्छु, सबै कुरा बताउँदिनँ ल, तर तपाईँले थाहा गर्नुहोस् है, यदि परमेश्वरको योजना भयो र समय भयो भने हामी पुरा हेर्नेछौँ। आमेन। र तपाईँलाई अझै बुझ्नु छ भने म तपाईँलाई भन्छु, मेरो युट्युब एकाउन्ट छ सुभाष शेर्पा, तपाईँले त्योबाट पनि हेर्न सक्नुहुन्छ। सुभाष शेर्पा मेरो छ, मलाई चिनिहाल्नुहुन्छ, अहिले अब देखिहाल्नुभयो, यत्रो बेर बोलेको छु, एकछिनमा फेरि बोल्छु होइन। मेरो राम्री एउटा श्रीमती नै मसँगै फोटोमा हुनुहुन्छ, म एक्लै छैन है, मेरो श्रीमती पनि हुनुहुन्छ फोटोमा, दुवैजना छौँ हामी, ह्यान्डसम ब्युटिफुल। सब्सक्राइब गर्नुहोस्, एभ्री विक म म्यासेजहरू हालिराखेको हुन्छु। अनि म तपाईँलाई भन्छु, तपाईँले सुन्न सक्नुहुन्छ, त्यहाँ पनि मैले ऱ्याप्चरको वचनहरू हालेको छु। आमेन। सुन्नुहोस्, यो संसारमा नि प्रभु येशू ख्रीष्टले नयाँ नियममा आएर पहिलोचोटि उहाँ स्वयंले बोल्नुभयो कि ऱ्याप्चर हुन्छ भन्ने कुरा। उहाँ स्वयंले अगमबाणी गर्नुभयो कि ऱ्याप्चर हुन्छ। त्यो चाहिँ के हो पहिलोचोटि उहाँले भन्नुभएको भन्दा तपाईँले पाउनुहुन्छ यूहन्ना 14 अध्यायमा 1 देखि 4 सम्म हेर्नुभयो भने प्रभु येशूले भन्नुहुन्छ, म फेरि तिमीहरूलाई लिनलाई आउनेछु। सुन्नुहोस्, ऱ्याप्चरमा के हुन्छ भने नि, मानौ यो समय छ, सुन्नुहोस् है, ऱ्याप्चरमा यो संसारमा म तपाईँलाई अगाडि भन्छु, सुन्नुहोस्, जस्ट इन्फर्मेसन दिन्छु ल। यो संसारमा तिनवटा ऱ्याप्चरको चाहिँ नि के छ भने थियोलोजीहरूले निकालेको छ, अनि तिनवटा ऱ्याप्चरमा मान्छेहरूले डिबेट गर्छन्। तिनवटा ऱ्याप्चरमा स्पेसल, त्यो तिनवटा ऱ्याप्चर के हो भने दानियलको पुस्तकमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, त्यहाँ अब यो संसारको लागि एउटा समय राखेको छ, त्यसलाई चाहिँ 7 वर्षको समय भनिन्छ। अनि त्यो 7 वर्षको समय चाहिँ यो संसारमा टोटली ख्रिस्ट विरोधीले राज्य गर्छ। र त्यो 7 वर्षको समयलाई के पनि भनिन्छ भने याकुबका सङ्कष्टको दिनहरू पनि भनिन्छ प्रिय याकुबको। अनि याकुबले जहिले पनि इजरायललाई जनाउँछ, याद गर्नुहोस् प्रियजन, जहिले पनि इजरायललाई जनाउँछ। र आउने दिनमा जुन यो 7 वर्षको सङ्कष्टको अवधि राख्यो नि, यो पनि खास गरी किन राख्यो थाहा छ यो संसारमा? यो चाहिँ इजरायलको यहुदीहरूको ढिटपनले गरेर नै आएको हो यो खास गरी हो। अनि यो 7 वर्ष चाहिँ स्पेसल परमेश्वरले राख्नुभएको छ यो संसारमा। अनि धेरैजना मान्छेको भनाइ के छ भने यो 7 वर्षलाई दुई भाग गरिएको छ। तपाईँ पाउनुहुन्छ 3.5 वर्ष, 3.5 वर्ष। अगाडिको 3.5 वर्षलाई सङ्कष्टकाल भनिन्छ, सङ्कष्टको अवधि भन्छ। तर पछाडिको 3.5 वर्षलाई महासङ्कष्ट भनिन्छ। अनि डिबेट चाहिँ के कुरामा छ भने धेरैजनाले के भन्छ भने पहिले ऱ्याप्चर अगाडि हुन्छ, जब ऱ्याप्चर हुन्छ तब ख्रिस्ट विरोधी आउँछ, मण्डलीको ऱ्याप्चर हुन्छ पहिले, अर्थात् प्रभु येशू ख्रिस्टले मण्डलीलाई लिएर जानुहुन्छ। दोस्रोले भन्छ होइन होइन, बिचमा हुन्छ ऱ्याप्चर, पहिले ख्रिस्ट विरोधी आउँछ तब ऱ्याप्चर हुन्छ भन्छ एउटाले। फेरि अर्कोले भन्छ होइन, यहाँ पनि हुँदैन ऱ्याप्चर, यहाँ पनि हुँदैन, तर ऱ्याप्चर चाहिँ यहाँ हुन्छ, जब सबै मण्डलीले सफर भोगेर अन्तिममा मात्र ऱ्याप्चर हुन्छ भन्छ। तर सुन्नुहोस्, म के विश्वास गर्छु भने प्रियजन, म चाहिँ ऱ्याप्चर अगाडि हुन्छ, यसलाई भन्छ प्री ट्रिबुलेसन ऱ्याप्चर, अर्कोलाई भन्छ मिड ट्रिबुलेसन ऱ्याप्चर, अर्कोलाई भन्छ यो आफ्टर यो ट्रिबुलेसन ऱ्याप्चर हुन्छ भन्छ। तर सुन्नुहोस्, हामी विश्वासले विश्वास गर्ने ऱ्याप्चर र यो संसारमा 100मा 80% विश्वासले विश्वास गर्ने ऱ्याप्चर चाहिँ प्री ट्रिबुलेसन ऱ्याप्चर हो, अगाडि हुन्छ ऱ्याप्चर हाम्रो लागि। अब सुन्नुहोस्, ऱ्याप्चर र दोस्रो आगमनमा चाहिँ के फरक छ भने पहिले ऱ्याप्चर हुन्छ तब मात्र दोस्रो आगमन हुन्छ। मण्डलीले बुझ्नुपर्छ है, प्रभु येशू ख्रिस्टको दोस्रो आगमन र अगाडिको कुरालाई फरक के छ भने हाम्रो बाइबलमा धेरैचोटि के छ भने सुन्नुहोस् है, प्रभुको दिन, प्रभुको दिन यस्तो मात्र कुरा धेरै छ। तर कतिवटा इङ्ग्लिस ट्रान्सलेसन पनि ठिक छैन, तर तपाईँले पढ्नुभयो भने धेरै इङ्ग्लिस ट्रान्सलेसन राम्रो राम्रो छ। अनि तिनीहरूमध्येमा कतिवटामा के लेखेको छ भने डे अफ the Lord र डे अफ the Christ भन्ने छ क्या। परमप्रभुको दिन, प्रभुको दिन र ख्रिस्टको दिन भन्छ। सुन्नुहोस्, प्रभुको दिनले जहिले पनि दोस्रो आगमनलाई जनाउँछ, तर ख्रिस्टको दिनले जहिले पनि ऱ्याप्चरलाई जनाउँछ। आमेन। सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, ऱ्याप्चरमा तुरही बज्नेछ। बाइबलमा लेखेको छ नि, दुईजना जातो पिन्दा पिन्दै एकजना हराउँछ। मत्ती तपाईँले पढ्नु भने पाउनुहुन्छ 24मा होइन, एकजना दुईजना सँगै सुतेको एकजना उठाइ लगिन्छ, एकजना छोडिन्छ।
यो चाहिँ ऱ्याप्चर हो प्रियजन। र ऱ्याप्चरमा चाहिँ नि प्रभु येशू ख्रीष्टलाई सबै आँखाले देख्दैन, विश्वासीले मात्र देख्छ प्रभु येशू ख्रीष्टलाई ऱ्याप्चरमा।